त्यो 6 जना युवाहरू जुन एउटा भविष्य बोकेका युवाहरूले न्याय पाउन नसक्ने हुन् कि भन्ने हामीलाई आशंका लाग्यो।
एउटा मान्छेले अर्को मान्छेमाथि गर्ने जुन खालको विभेद छ, जुन खालको छुवाछुत छ, त्यसको अन्त्य गर्न जरुरी छ।
आज रूकुम पश्चिममा जातीय विभेदका कारण ज्यान गुमाएका सोती नरसंहारका विरुद्ध धरना कार्यक्रम, यो विरोध कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख वक्ताको रूपमा आउनुभएका वक्ताजीहरू, सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट जय नेपाल अनि नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी एकदमै ठुलो घटना देशमा भएको छ। यो घटनाको विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ। हामी अहिले सरकारलाई न्यायको लागि हामी लडेका छौँ। न्याय मर्न नदेऊ भनेर हामी यो सडकमा सरकारसँग केही आफ्ना मागहरू तेर्साइरहेका छौँ। यो समयमा रूकुम पश्चिममा जो नवराज बिक, टिकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार, सन्दीप बिक र गोविन्द साई उनीहरूको अहिले नरसंहार भएको सबैलाई जगजाहेर छ। आज 20औं दिनको परिस्थितिमा हामी यस ठाउँमा आएका छौँ। आदरणीय साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, हामीले जुन बेला यो घटना घट्यो, त्यो घटना घटिसके पछाडि हामी प्रतिनिधि सभामा हामी सांसदहरू जुन यो घटना हो, यो अहिलेसम्म देश यो नेपालमा भएको पहिलो घटना, पहिलो जातीय विभेदका कारण भएको नरसंहार हो भनेर हामीले त्यस ठाउँमा आवाज उठायौँ। हामीले सरकारसँग माग गर्नको लागि हामीले आवाज उठाउँदै गर्दा यहाँहरूले सुन्नुभयो, त्यहाँ केही प्रतिनिधि सभाका केही सांसदहरूले उहाँहरूले तोडफोड गरेर यो जातीय विभेदका कारण भएको यो जुन अन्याय अथवा यो चाहिँ मृत्यु भएको होइन, यो चाहिँ आफै भागेर जाँदाखेरि उनीहरू त्यहाँबाट हाम फालेर भएको घटना हो भन्ने किसिमले जुन यो घटनालाई लुकाउन खोजियो, त्यसपछि हामीले तत्कालै फेरि त्यहाँ प्रतिकार गर्यौँ र त्यहाँको एउटा माहौल साँच्ची नै त्यो बेला एक पक्षीय लुकाउन लागेको, त्यो घटनालाई लुकाउन लागेको हामी देख्यौँ भने हामी एक पक्षीय होइन, यो नरसंहार हो, यो नरसंहार साँच्ची नै आज न्यायको रूपमा उभिनको लागि यो सरकारले दिँदैन कि भन्ने खालको हामीलाई आशंका भयो। हामीले त्यतिखेर गृहमन्त्रीले दिनुभएका जवाफहरूलाई पनि निहाल्दाखेरि जुन यो नरसंहार छ, जुन 6 जना युवाहरूले अहिले ज्यान गुमाउनु भएको छ जातीय विभेदका कारण, तर त्यो अन्यायमा परेका त्यो 6 जना युवाहरू जुन एउटा भविष्य बोकेका युवाहरूले न्याय पाउन नसक्ने हुन् कि भन्ने हामीलाई आशंका लाग्यो। त्यसैले हामीले त्यही प्रतिनिधि सभामा हामीले संसदीय उच्च छानबिन समितिको माग गर्यौँ। पटक पटक हाम्रो माग पछाडि र यहाँहरूको जुन यो सडकको आन्दोलन पछाडि हामीले अहिले प्रतिनिधि सभामा संसदीय समिति गठन गरिसकेको अवस्था छ। साथीहरू, हामीले पटक पटक युट्युबमा हेरेका छौँ, सामाजिक सञ्जालमा हेरेका छौँ। साँच्ची नै हामीले न्याय पाउनको लागि यति थोरै लडाइँबाट हामीले न्याय पाउन सक्दैनौँ भन्ने कुराहरू देखिएको छ। यो घटना मात्रै होइन, थुप्रै घटनाहरू भएका छन्। दलित समुदायहरू पानी भर्न पँधेरामा जाँदाखेरि छुवाछुत भएको छ, जातीय अन्तर्जातीय विवाह गर्ने क्रममा उनीहरूको मृत्यु भएको छ। म यो बेला स्मरण गर्न चाहन्छु साथीहरू, अझै पनि काभ्रेका अजित मिजार जो टिचिङ अस्पतालमा न्याय नपाएर उनको लास अहिलेसम्म दफन गरिएको छैन। उनी पनि अन्तर्जातीय विवाह गरेकै कारण मारिएका थिए। त्योभन्दा पहिले हामीले हेरौँ, यो देशमा हामीले संविधान बनाउनको लागि, लोकतन्त्रको ल्याउनको लागि हामीले धेरै लड्यौँ। के दलित समुदायहरूले यो देशको लागि लडेका छैनन्? दलित समुदायहरूले रगत पसिना बगाएर लिएको लोकतान्त्रिक देशमा आज यी घटनाहरूसँग किन सरकार उदासीन छ? किन सरकारले न्याय दिलाउनको लागि चाहँदैन? कि जातीय विभेद गरिरहेको अवस्थामा पनि अझ पीडामाथि पीडा थप्छ भन्ने कुरामा आज हामी न्याय माग्नको लागि यो सडकमा आएका छौँ। साथीहरू, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो अनवरत रूपमा यहाँहरूले जसरी सङ्घर्ष गर्नुभएको छ, यो सङ्घर्ष हामीले।
निकै लामो सङ्घर्ष गर्नुपर्नेछ भन्ने हामीले देखेका छौँ। साँच्ची नै आज हामीले मानव भएर बाँच्नको लागि पटक पटक हामी आन्दोलनमा उत्रिनु पर्ने अवस्था भएको छ। हामीले धेरै सङ्घर्ष पछाडि ल्याएको संविधान र बनेका कानुनहरूलाई कार्यान्वयन गर भनेर हामी उभिनुपर्ने अवस्था भएको छ। साथीहरू, त्यसैले हामी थाक्न हुँदैन, हामीले थाक्ने छैनौँ। जुन यो अवस्था सिर्जना भएको छ, हामीले एक एक अपराधीहरूलाई कडाभन्दा कडा कारबाही नगरिकन हामी थाक्ने छैनौँ र हामी सडकमा आउनेछौँ। सबैलाई म अपिल पनि गर्न चाहन्छु, यहाँलाई आभार प्रकट पनि गर्न चाहन्छु। तपाईँहरू सडकमा हुनुहुन्छ, हामी पनि सडकमा आएका छौँ र प्रतिनिधि सभामा सदनमा पनि त्यसरी नै आवाज उठाएर एक दिन हामीले न्याय पाउनको लागि नवराज बिक लगायतका 6 जना युवाहरूको भविष्य खोसिएको छ, तर उनीहरूको भविष्य हामीले जोड्न त सक्दैनौँ। आउन पिँढीहरूलाई यस्तो अवस्थामा सिर्जना नहुन दिनको लागि फेरि पनि हामी एकजुट भएर लड्नुपर्छ भन्ने कुराहरू राख्दै सरकारलाई म फेरि पनि खबरदार गर्न चाहन्छु, उदासीन बनेर सामाजिक न्याय हुँदैन। अझ म थोरै जोड्न चाहँ, जुन रुकुममा सामाजिक विभेद अन्त्यका लागि एउटा राजनीतिक परिवर्तनका लागि लडेको जुन उद्गम स्थानमा यो खालको घटना भएको छ, त्यसैले अझ हामी जुझारू बनेर, हामी सजग बनेर हामी यदि सामाजिक परिवर्तन हुँदै संविधानलाई कार्यान्वयन गर्ने बाटोमा हामी उभिन सकेनौँ भने हामीले न्याय पाउन सक्दैनौँ। तसर्थ फेरि पनि सबैजनालाई एकजुट हौँ र हामी आन्दोलनमा अगाडि बढौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आज हामी 21औं शताब्दीमा रहँदै गर्दा अझै पनि दलितको नामबाट जो समाजले एउटा अवहेलित गर्न विवश भएको छ, आज दलित हुनुको नाताले आज स्वच्छ प्रेमहरू पनि अन्तिममा गएर मृत्युमा जो परिणत हुन विवश बनेको छ, यो अत्यन्तै एउटा पीडादायक स्थितिमा आज हामी यहाँ गुज्रिराखेका छौँ। आदरणीय जनसमुदायहरू, आज संयुक्त दलित सङ्घर्ष समितिले निरन्तर रूपले सङ्घर्षको आवाजहरू बुलन्द गरिराखेको छ। आज 6-6 जना युवाहरूको जुन ढङ्गले नृशंसपूर्ण ढङ्गले हत्या गरिएको छ र ती 6-6 जना युवाको जो हत्याको हत्यारालाई तत्काल कारवाही गर्नको निमित्त आम जनसमुदायले माग गरिराखेका छन् र यो राज्यबाट त्यो अपेक्षा गर्दै गर्दा तर राज्य त्यतातिर गम्भीरताको साथ लागिराखेको छैन। आज मान्छेको हत्या भइसकेको स्थिति छ, मान्छेलाई पुरै यातना दिएर नदीमा बगाएको स्थितिहरू छन्। आज एउटा अत्यन्तै भरभराउँदा युवाहरूलाई आज प्रेमको नाममा प्रेम भन्ने कुरा कुनै जातमा सीमित रहने कुरा होइन। उच्च जात र तल्लो जात भनेर त्यसले कुनै पनि सीमा निर्धारण गर्दैन। आदरणीय जनसमुदायहरू, आज मान्छे सबै मान्छे एउटै हो। आज मान्छेले मान्छेमाथि गर्ने जुन खालको विभेद छ त्यसको अन्त्यको निमित्त नेपालमा ठुलो सङ्घर्षहरू पनि हुँदै आए, धेरै सङ्घर्षको बीचबाट बलिदानहरू पनि हुँदै आए, तर आज त्यसैको शिकार आज दलितहरू, आज निमुखाहरू, आज गरिबहरू, आज त्यसैको जुन खालको एउटा उत्पीडन, जुन खालको एउटा घटनाबाट हामी तडपिरहन विवश भइराखेका छौँ। यसको निमित्त हामी सम्पूर्ण एउटा न्यायप्रेमी जनसमुदायले, दलित समुदायहरूले फेरि एक ढिक्का भएर एकजुट भएर न्यायको पक्षमा आफ्ना आवाजहरूलाई बुलन्द गर्न जरुरी छ र हामीले हरेक सङ्घर्षहरूमा यसका आवाजहरू बुलन्द गरिराखेका छौँ। पीडकहरू उम्किनु हुँदैन। पीडकहरूले जो दोषीको एउटा कठघरामा, न्यायको कठघरामा उभिन जरुरी छ, तर राज्य किन त्यहाँ हिचकिचाइरहेको छ? राज्यले किन गम्भीरताको साथ सोचिराखेको छैन? गलतलाई गलत हो, अन्यायलाई अन्याय हो, कसैको मृत्यु, कसैको चाहिँ कसैलाई पनि मार्न हुँदैन भन्ने कुरामा यो राज्य किन तल्लीन हुन सकिराखेको छैन? राज्यले एउटा गलत ढङ्गले अगाडि बढिराखेका छन्, त्यहाँ राजनीतिक खेलहरू भइराखेका छन्, तर त्यो युवा कुनै राजनीतिको बीचबाट त्यहाँ अगाडि बढेका थिएनन्। विशुद्ध एउटा स्वच्छ एउटा प्रेमको रूपबाट अगाडि बढेको घटनालाई कुनै राजनीतिकरण गर्नु हुँदैन भन्ने हो। तर पीडितले जो एउटा हत्या भइसकेको छ, त्यो हत्या भएका ती युवाहरूको न्याय यो राज्यले दिलाउन जरुरी छ। त्यो न्यायको निमित्त ती आवाजहरूलाई कसैले कैद गर्न खोज्छ भने त्यसको फेरि परिणाम त्यो राम्रो हुन सक्दैन। आदरणीय मित्रहरू, त्यसले गर्दाखेरि आज विभिन्न विषयवस्तुहरू पनि उठिराखेका छन्। हिजो जनयुद्धको उद्यम थलहरू पनि रुकुमहरू थिए इतिहासको चरणमा, तर क्रान्तिले सेटब्याक खाइसकेपछि, नेतृत्वले नै प्रतिक्रान्तिमा रूपान्तरित भइसकेपछि हिजोका ती हाम्रा चिन्तनहरू, हिजोका ती सैद्धान्तिक मूल्य र मान्यताहरू बेचेर खाइसकेका स्थितिहरू छन्। हिजो महान जनयुद्धले कुनै जात भातको कुनै पनि त्यहाँ घेराहरू थिएनन्, बन्धनहरू थिएनन्। आज खुल्ला परिवेशमा आइसकेको खण्डमा हिजो गरेका दलित र गैर दलित बीचका विवाहहरू आज आएर टुङ्गिराखेका छन्। आज छोडपत्रमा गएर चाहिँ त्यहाँ रूपान्तरित भइराखेका छन्। विचारमा विचलित भइसकेपछि, विचार र पलायन भइसकेपछि ती सबै मूल्य मान्यताहरूको पनि अन्त्य हुँदो रहेछ। आदरणीय मित्रहरू, हामीले त्यो ढङ्गले बुझ्नुपर्ने हुन्छ र त्यो ढङ्गले हामीले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। र जुन ढङ्गको एउटा दलित आज 21औं शताब्दीमा एउटा मान्छेले अर्को मान्छेमाथि गर्ने जुन खालको विभेद छ, जुन खालको छुवाछुत छ, त्यसको अन्त्य गर्न जरुरी छ। आज मान्छेमा के चिजको फरक छ? कुनै बाहुन हुँदैमा र कुनै दलित हुँदैमा कुनै चिजको विभेद त्यहाँ हामीले पाउँदैनौँ। सबैको काट्यो भने एउटै रगत आउनेवाला छ, सबैको सोच्न सक्ने क्षमता छन्। तर यो सामन्तवादी राज्यले उत्पीडन गरेको कारणले गर्दा त्यो गरिब हुनु र त्यो एउटा चेतनाको अभाव हुनु नै ऊ चाहिँ एउटा दलित भएर उत्पीडन पर्नु त्यो कुनै न्यायोचित होइन। आदरणीय मित्रहरू, उसले अवसर पाएको खण्डमा राज्य सत्तामा आफ्नो अधिकार त्यो पाएको खण्डमा उसले शिक्षा दीक्षा समान रूपले समाजमा बाँच्ने अधिकार पायो भने कुनै पनि चिजमा आफैमा कमजोर छैन। यो राज्यले बनाएको कमजोर हो, यो राज्य सत्ताले बनाएको दलित हो, ऊ आफैमा दलित होइन। आदरणीय मित्रहरू, यो राज्यको कारणले गर्दा, राज्यको दृष्टिकोणको कारणले गर्दा ए राज्यले बनाएको कानुन पनि व्यवहारमा कार्यान्वयन गर्न सकिरहेको छैन। आज छुवाछुतको अन्त्य त भनेको छ, तर व्यवहारमा छुवाछुतको कारणले मान्छेका जीवनहरू मरिराखेका छन्। त्यसलाई कारवाही किन राज्यले गर्न सक्दैन? कानुनमा उल्लेख मात्रै भएर हुँदैन रहेछ आदरणीय मित्रहरू। कानुनमा उल्लेख हुँदै गर्दा त्यो व्यवहारमा पनि सही ढङ्गले कार्यान्वयन गर्यो भने मात्रै त्यो चाहिँ एउटा यथार्थ हुन सक्छ। तर जसले गर्दाखेरि तपाईँ हामी निरन्तर रूपले लागिराख्नु भएको छ, सङ्घर्षमा दिनानुदिन तपाईँहरू खटिराख्नु भएको छ। त्यसमा हाम्रो सङ्गठन महिला, हाम्रो अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सङ्गठन सदैव तपाईँहरूको साथमा छ। ती 6 जना युवाहरूको तत्काल न्याय पाउनुपर्छ भन्ने सवालमा हामी हरेक ठाउँमा आवाजहरू बुलन्द गरिराखेका छौँ र सदैव हामी यो उत्पीडनको विरुद्धमा आवाजहरू बुलन्द गरिरहने प्रतिबद्धताको साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।